बाबा भन्ने शब्द तपाईँको लागि कस्तो लाग्छ?
यसो हो, अब मेरो हकमा चाहिँ अब बुवा स्वर्गवास हुनुभएको अलिक धेरै भइसक्यो, म 5-7 वर्षको थिएँ होला होइन। त्यो अलिकति अनुहार चाहिँ याद आउँछ, जो त्यो बेला हामीसँग बाजे बजैहरूको त फोटो नै छैन होइन। बुवाको फोटो चाहिँ 2000 कति सालमा चाहिँ नागरिकता बनाउनु भएको रहेछ, अनि त्यसमा चाहिँ फोटो रहेछ क्या। मैले त्यो फोटो प्रिन्ट गरेर राखेको छु घरमा चाहिँ, त्यो फेरि नागरिकताको फोटो क्यामेराले फेरि क्याप्चर गरेर फेरि प्रिन्ट गरेर घरमा राखेको छु। बुवा हुनु भएन त के भयो होइन, आमा त हुनुहुन्थ्यो नि होइन। आमाले बुवाको कहिले पनि महसुस गराउनु भएन।
Welcome to Bistar podcast.
धेरै धेरै धन्यवाद, खुसी लाग्यो है बिस्टारमा चाहिँ अब पहिलो पोडकास्ट होला मेरो चाहिँ यसरी, फेरि मेरो गाउँले भाइ सुरेन्द्र होइन,
आज दाजुभाइ बसेर केही मिठा केही तिता
मजाले चिया खाँदै त तिमीसँग जहिले नि अनामनगरको गल्लीमा भेट भइरहेको क्या अरे।
हो। आज क्यामेरामा
आज चाहिँ भाइको चाहिँ यो भाइको फ्रेममा आउँदा चाहिँ मलाई पनि प्राउड भयो चाहिँ, भाइको प्रगति हो यो, खुसी लाग्यो।
मलाई पनि एकदमै तपाईँले जोइन गरिदिनु भयो, मलाई अवसर दिनुभयो। म जस्तो मान्छेले तपाईँ जतिको मान्छेसँग यसरी बसेर कुरा गर्ने।
होइन, मान्छेको त के भ्यालु र होइन, मान्छेको कर्मको भ्यालु हो। त्यो कर्म तिमीले गरेर यहाँ अहिले दाजुभाइसँगै भयौँ, मैले पनि आफ्नो कर्म गरे भएर भाइसँग आफ्ना तिता मिठा अनुभवहरू साट्ने मौका पाएँ, त्यही नै हो।
ठिक छ, आज जे छ दिल खोलेर कुरा गरौँ है त।
एकदम।
सुरुमा चाहिँ यो माइक देख्ने बित्तिकै के याद आउँछ दाइ तपाईँलाई?
माइक त मलाई अब सबैभन्दा पुज्ने चिज नै यही जस्तो लाग्छ। यही चिज मेरो एउटा बन्द कोठाको आवाज देश विदेशमा यही थ्रोबाट गइरहेको छ। सो यो त ठुलै चिज होइन र मेरो लागि त अभियसली।
यो सुरुमा पनि हुन्छ नि माइकप्रतिको मोह, तपाईँ त अझै आरजे हुँदै रेडियोहरूमा कहिलेकाहीँ त्यो स्टेजमा कसैले माइकमा बोलिरहेको देख्दा पनि समाएर एकचोटि बोल्न पाएको भए हुन्थ्यो। मैले पनि भोगेको कुरा हो अलिअलि होइन स्टेजहरू।
यो गीत सङ्गीतभन्दा अगाडि चाहिँ धेरै लाग्थ्यो, म पनि यसरी बोलाउन पाएको भए हुने हुन्थ्यो।
पहिला त्यही त सुरुको कुरा गरेको।
अब गीत गाइसकेपछि पछि अब कहिलेकाहीँ धेरै प्रोग्रामहरू कन्सर्टहरू गरेर थकित हुने भयो नि त, अनि कहिलेकाहीँ चाहिँ अब विश्राम पाए पनि हुन्थ्यो भन्ने लाग्छ।
अहिले यो चाहिँ अहिलेको कुरा भयो, मैले चाहिँ सुरुकै कुरा जोड्न चाहथेँ।
हजुर।
के चलिरहेछ अहिले करेन्ट समयमा चाहिँ?
करेन्ट समयमा अब नेपालमा हेर्ने हो भने अलिकति राजनीति बेसी चलिरहेको जस्तो लाग्छ मलाई। महोत्सवको सिजन अहिले चाहिँ छैन बर्खाको भएर, अनि अब असोज दसैँपछि तिहारपछि चाहिँ फेरि महोत्सवको सिजन हुन्छ, त्यो बेला महोत्सव गर्ने। अहिले होल टाइम छ, अब अलिकति आफूलाई रिफ्रेसमेन्ट अनि केही क्रिएसनहरू दसैँपछि चाहिँ एउटा रिलिज गर्नुपर्छ भनेर लागिरहेको छु।
यो राजनीतिको कुरा जोडिहाल्नु भयो, दाइले पनि सरप्राइज दिनुभयो एकचोटि, सिधै मेयरमा उठिदिनु भयो। के थियो दाइ यो प्रसङ्ग जोड्नु न, यसको बारेमा कुरा गरौँ न थोरै।
सरप्राइज भन्दा पनि हेर, अब नेपालको अवस्था देख्यो भने जो कोहीलाई पनि आँटाउँछ जस्तो लाग्छ कि अहिले चाहिँ म गएर केही व्यवस्था चेन्ज गर्न सक्छु भन्ने चाहिँ एउटा पर्सनल चाहिँ थटहरू दिमागमा आउँछ। बाई the way हाम्रो समाज त्यति सोचे जस्तो छैन। पार्टी भन्यो भने चाहिँ तपाईँको एउटा मन्दिर जस्तो छ, काङ्ग्रेसकै पछि मन्दिर ढोग्ने, माओवादी एमाले आफ्नो चाहिँ सर्कलमा चाहिँ पार्टीलाई चाहिँ बढी प्रायोरिटी दिएको अवस्था छ। गाउँतिर अझै बढी भनौँ न, सहर बजार त अहिले अलिकति डेभलप भएको जस्तो फिल छ मलाई चाहिँ, तर गाउँमा चाहिँ अलि धेरै गाह्रो छ। सरप्राइज त्यस्तो थियो मलाई चाहिँ अलिकति गाउँठाउँ जति म बाहिर चाहिँ काठमाडौँ हाम्रो लागि त विदेश जस्तै हो नि त काठमाडौँ, कति घन्टा हिँडेर चाहिँ काठमाडौँ आइपुगिन्छ अनि होइन, अब 16-7 24 घन्टै भनौँ न बढी लाग्छ अझै ननस्टप भयो भने त।
हो हो, गाडी चढ्ने कति हिँड्नु पर्थ्यो पहिला त।
त्यसरी त्यो ठाउँबाट असमबाट म अब काठमाडौँमा स्ट्रगल गरिरहँदाखेरि चाहिँ स्ट्रगल पछि जसरी म चाहिँ अन्य कन्ट्रीहरू भिजिट गर्न थालेँ एज अ के अरे मेलाको लागि भनौँ, इभेन्टको लागि, अनि अरू देशको तुलनामा हामी त धेरै पछि रहेछौँ जस्तो फिल भएर मैले चाहिँ केही गर्न सक्छु भने कन्ट्रिब्युट आफ्नो गाउँको लागि। अब गाउँलाई योगदान गर्नुको लागि त्यो ठाउँसम्म नपुग्यो भने सकिँदैन, ठाउँमा पुगेको मान्छेले गर्न चाहँदैन, अलि पीडा छ नि त।
हो।
अनि त्यो चाहिँ इख हो मेरो चाहिँ, म आफ्नो गाउँठाउँको लागि चाहिँ केही गरौँ भनेर चाहिँ त्यस्तो त्यो।
जस्तो गाउँमा त अलिकति अझै त्यही मेरो हजुरबा मानौ काङ्ग्रेस हुनुहुन्थ्यो, मैले एमालेमा भोट हालेँ भने पाप लाग्छ।
तपाईँ म अब एउटै ठाउँको पऱ्यौँ नि त, त्यो तपाईँलाई त अझ बढी अभियसली थाहा छ सुरेन्द्रलाई होइन। हामी लगभग वल्लो पल्लो घर जस्तै हो। सो त्यो भेग त्यो चाहिँ ठाउँलाई त हामीले मजाले फिल गरेको छौँ नि त होइन।
हो।
अलिकति अब त्यही त दुःख लाग्छ, कहीँ न कहीँ हामी धेरै आफ्नै कारणले धेरै पछि छौँ जस्तो लाग्छ। अब के अरे यो एयरपोर्टमा गयो भने नेपालै रित्तिसक्यो कि जस्तो फिल हुन्छ। अब यो विडम्बना छ होइन। पहिला पहिला यति साह्रै निराशा चाहिँ युवामाझ भनौँ, अब केही गर्न चाहने मान्छेको दिमागमा त्यस्तो थिएन। अहिले चाहिँ बडो चाहिँ विडम्बना, एकदमै दुःखको ऊ भन्नुपर्छ यसलाई चाहिँ एयरपोर्टमा होइन। अब त्यो गयो भने अस्ति मेरो आफन्त रिलेटिभ पनि जानुभएको थियो, म एयरपोर्टमा गएको थिएँ, त्यहाँको माहौल यति हृदय विदारक माहौल थियो, त्यो रुना दुना त्यो हुन्छ नि, एकदम बडो चाहिँ दुःखद चाहिँ माहौल थियो कि सबै यो चिजहरू चाहिँ जो लिडरसिप गरिरहेको मान्छे, जो हाम्रो अभिभावक हो देशको, उनीहरूले फिल गर्नु पर्ने कुरा हो होइन। अब जो जो धेरै चाहिँ त्यो दिमाग भएको अलिकति इन्टेलिजेन्ट मान्छे चाहिँ सबै आउट अफ कन्ट्री छ कि। सो नेपालमा चाहिँ अलिकति नेपालमा बस्ने मान्छे, बुद्धिजीवी मान्छेहरू पनि चुप बस्नुपर्ने अवस्था छ, जो हालीमुहाली अलिकति फटाहरूको धेरै भयो।
त्यसलाई चाहिँ अन्त्य गर्नुको लागि एकजना युवा होइन, काठमाडौँबाट केही कुरा बुझेको, गाउँलाई सुधार गर्नको लागि गाउँ पुगेको मान्छेलाई निराश बनाए।
होइन, निराशा भन्दा पनि अब उहाँहरूले कसरी लिनुभयो भन्ने कुरा हो। भोलि यही चिजहरू एकचोटि रिपिट गरेर चाहिँ हेर्ने हो भने अब गाह्रो हुन्छ उहाँहरूलाई पनि, किन सधैँ त यो तानाशाही जस्तो चाहिँ उसले सकिँदैन नि त होइन।
हो, एउटा खबरदारी पनि हो।
खबरदारी चाहिँ म यसलाई त्यही नै एउटा सूचक भनौँ न, यसलाई आर्ट
तपाईँ गर्नुहोस्, यदि सक्नुहुन्न भने हामी आउँदैछौँ है, छोड्नुहोस् भन्ने एउटा खबरदारीको रूपमा पनि लिनुपर्छ यसलाई होइन।
त्यसरी लिउँ न।
ठिक छ, राजनीतिको कुरा आइहाल्यो, थोरै यही विषयमा कुरा गरौँ न होइन। अहिले फेसबुकमा होइन हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब र हाम्रो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बिच यो अनफलो कार्यक्रम चलिरहेको रहेछ कि, कतिको निहाल्नु भएको छ यसलाई तपाईँले?
फेसबुकमा हेरिरहेको छु अब, किनभने म पनि दैनिक जसो सामाजिक सञ्जालमै छु। अब जे ट्रेन्ड आयो त्यो ट्रेन्डसँग म नजिक छु। अब यस्तो हो, त्यही हो, मान्छेको त्यो पोख्ने ठाउँ नै छैन, गएर भेटेर भन्नलाई अवसरै पाइँदैन होइन। यो भएन ऊ भएन भन्दा भन्दै अब मान्छे आधा मान्छे चाहिँ नेपाल बाहिर गइसक्यो। त्यो त्यो जनताबाट आएको एक खालको त्यो क्रोध भन्छु क्या यसलाई चाहिँ, त्यो सामान्य रूपमा लिउँ यसलाई, एउटा सूचक हो यो अलिकति है। अब चाहिँ पहिला जस्तो छैन, खबरदार टाइपको
एउटा खबरदारी गर्ने माध्यम सोसियल मिडिया बनेको छ होइन।
सामाजिक सञ्जालमा।
जस्तो बाहिरैबाट पनि हाम्रो अहिले त +2 पास गर्यो कि अब कहाँ जाने, देश कसरी छोड्ने?
त्यही त, +2 पास गर्यो कि 15-20 लाख रुपियाँ चाहिँ ऋण कर्जा खोज्नमा व्यस्त भइहाल्नुहुन्छ अभिभावकहरू अहिले। बडो चाहिँ यो दुःखद हो यो एकदमै।
यसलाई हटाउनुको लागि चाहिँ के चाहिँ पहल गर्नुपर्ने हो, खास सरकारले गर्नुपर्ने कुरा चाहिँ के हो, किन चाहिँ भइरहेको छैन यो, के लाग्छ तपाईँलाई चाहिँ यो विषयमा?
हामी सबै चिजमा धनी छौँ, हामीलाई धेरै सबै त्यो प्राकृतिक चिजले साथ दिएको छ, त्यो युटिलाइज मात्रै नभएको के एका अधिकार भएको, जो अलिकति लिडरसिपमा पुग्यो त्यो मान्छे चाहिँ आफ्नै चाहिँ सर्कलको मान्छेलाई हालिमुहाली गर्ने भएर मात्रै बिग्रिया हो। म त भन्छु है, भैरवा र जुन पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्यो नि, त्यसमा लागेको लागतले पूर्व पश्चिम चाहिँ रेलमार्ग गरिदिएको भए तपाईँको सुदूरपश्चिमको अफीदेखि खप्तड, पाटन, बडीमालिका ती चिजहरू जो प्राकृतिक रूपमा एकदमै राम्रा छन्, त्यो स्विजरल्यान्डभन्दा बवाल बवाल एरिया छ त्यहाँ होइन।
हो, एकदमै।
सो 4-5 घन्टामा धनगढी त पुगिन्छ होइन रेल मार्गबाट।
हो।
अनि त्यहाँ खर्च भएको भए जो गाउँमा बनेका अलि डाँडामा बनेका ती बिउठारहरू हुन त तिनीहरूको पनि महत्त्व त होला होइन, सबैको आफ्नो चिजमा महत्त्व छ।
होला।
ती चिजहरूमा खर्च गर्नुभन्दा पनि अब जस्तो रेलमार्ग भएको भए चाहिँ अहिले कति धेरैमा चाहिँ प्लेन क्र्यासहरू भइरहेको छ, हावापानी सन्तुलन छैन होइन, मौसम प्रतिकूल हुँदाखेरि कति चाहिँ एयरपोर्टमा वेटिङ गर्नुपर्ने हुन्छ। अब बसहरू मुगलिनको बाटो चाहिँ जो मेन हाइवे हो त्यही बाटोको अवस्था चाहिँ बर्खाभरि भत्केको भत्कै हुन्छ। लाग्ने उता पोखरा र उता भैरवामा लागेको लागतले त्यो रेलमार्ग गरिदिया भए चाहिँ हामीलाई धेरै अब यो थेग्न त काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि थेगिरहेछ नि त होइन।
हो।
अब पर्यटकीय ठाउँ स्थानहरूमा जो त्यहाँ रिसोर्टहरू बन्थे, जनशक्ति त्यहाँ काम लाग्थ्यो, त्यहाँ कतिजनाले रोजगार पाउँथे होइन, कति विदेशीहरू आउँथ्यो। त्यो चिज त नेपाली नेपालीले नै बाँडेर खान्थ्यो नि त। एउटाले कमायो भने त नेपालमै रहने पैसा हो नि त त्यो होइन, नेपालकै यताउता उपभोग हुने पैसा हो नि त।
हो।
अब त्यसको साटो अब मैले त अस्ति कहिले न्युजहरू हेरिरहेको थिएँ, कति महिना भइगयो अब एयरपोर्ट रेडी छ, फ्लाइट नै भएको छैन। त्यो फाल्टु खर्च भयो नि त होइन।
यस्तो धेरै कुराहरू छन् जहाँ मैले त एउटा त यस्तो पनि देखाएको थिएँ कि त्यहाँ खोला नै छैन, पुल बनेको छ।
हो, मैले पनि ताबिसमा देखेको होइन, त्यसको के अर्थ होइन।
यस्तो कुराहरू जस्तो गर्न खोज्यो भने तपाईँकै नगरपालिकाको कुरा गर्दाखेरि,
मेरो नगर पञ्चदेवल विनायक नगरपालिका
यसको कुरा गर्दाखेरि पनि पञ्चदेवल छ त्यहाँ, नामै पञ्चदेवल नगरपालिका।
पञ्चदेवल छ।
यो त अबको 2-4 वर्षमा रहन्न जस्तो लाग्छ है स्थिति हेर्दाखेरि।
रहन त रहला, त्यसको अस्तित्व र त्यसको महत्त्व चाहिँ नरहन सक्छ, महत्त्व छैन।
तर यसको अवशेष मात्रै रहेर अस्तित्व छैन, महत्त्व रहेन। त्यसको महत्त्व के हो, त्यो कसरी बन्यो, त्यसले पनि पर्यटनहरू तान्ने एउटा माध्यम हो, त्यो एउटा शान हो नि त पञ्चदेवलको, होइन?
हाम्रै पञ्चदेवलबाट तपाईँको रामारोसनमा जान यदि सवारी साधन हुने हो भने बाइकमा 1-1.5 घन्टामा चाहिँ रामारोसन पुगिन्छ, बढीमा 2 घन्टा। रामारोसन प्राकृतिक रूपले कति चाहिँ सुन्दर छ, चाहिँ तपाईँको कति विदेशीहरू आएर त्यहाँ रामारोसनको फाँटमा चाहिँ देउडा खेलेको भिडियोहरू भाइरल भइरहेको हुन्छ। नजिकको तीर्थहेला जस्तै हो कि अब हामीले संरचनाहरूमा बढी ध्यान दिन्छौँ, हुन त संरचना पनि चाहिन्छ, तर मान्छेको मुख्य चाहिँ आवश्यकता के हो अनि मान्छेलाई दैनिक उपभोग्य चिजहरू सजिलै प्राप्त गर्न चाहिँ के चाहिन्छ, त्यता बढी फोकस भएको भए चाहिँ हुन्थ्यो होला। अदरवाइज नेपालमा विकास भएको छैन चाहिँ म भन्दिनँ है। पछिल्लो समय धेरै ठाउँहरू चाहिँ बाटोहरू पिच भएको छ। अझ हाम्रो अछामको कुरा गर्ने हो भने त तपाईँको त्यो मध्य पहाडी लोकमार्गले गर्दा हामीले कति सेवा सुविधा पाएका छौँ त्यहाँबाट होइन। अनि अन्य अन्य ठाउँहरू पनि जस्तो सहर बजारमा पनि पहिला म अब नेपालगञ्जमा बस्दाखेरि नेपालगञ्जको भित्रभित्र छिर्ने बाटोहरू पुरै हिलो धुलो थियो, अहिले पर गल्ली चाहिँ तपाईँको चाहिँ पिच भएको छ, हरेक ठाउँमा बाटो पुगेको छ। त्यो चाहिँ अब पोजिटिभ भनौँ, तर त्यो देख्ने, त्यसको उपभोग गर्ने, त्यसलाई चाहिँ प्रयोगमा ल्याउने जनशक्ति चाहिँ अब एउटा विडम्बना भनौँ गाउँमा छैन, जम्मै परदेशी भएको छन् होइन।
अस्ति भर्खरै एउटा सामाजिक सञ्जालमा एउटा भिडियो पनि भाइरल भएको थियो। गाउँमा एकजना अलिकति तल्लो जाति भनिन्छ नि गाउँमा, उहाँको डेथ भएको रहेछ, दलित समुदायको मान्छेको, बोकिदिने मान्छे थिएन क्या।
दलित वर्ग
देख्नुभयो तपाईँले यो न्युज? यो भर्खरको रिसेन्ट न्युज हो है।
त्यो न्युज त त्यो मैले त ख्याल गरिनँ, कुन ठाउँको रहेछ?
यो ठाउँ चाहिँ कुन थियो मैले ठिकै याद गरिनँ, धेरै ठाउँको पीडा हो त्यो त एउटा उदाहरण मात्रै बाहिर आएको हो त्यो चाहिँ।
ओके, नेपालको यो धेरै अब धेरै ठाउँ उदाहरण एउटा त्यो इक्जाम्पल भयो। होइन, अहिले त समाजमा तपाईँको मलाई लाग्छ जातीय द्वन्द्व चाहिँ मेरो भेगतिर जो हामी सुदूरपश्चिमतिर जो पहिला मैले एसएलसीभन्दा अगाडिको जातीय विभेदहरू देखाएको थिएँ, त्यो चिजहरू अहिले त धेरै नर्मल भइसकेको छ। मतलब मेरै साथीहरू कति धेरै हुनुहुन्छ दलित वर्गबाट, दलित समुदायबाट होइन, उहाँहरूको घरमा म जाने, मेरो घरमा उहाँहरू आउने। जातीयता भन्दा पनि जोसुकै, इभन दलित समुदायको नभनौँ, जुनसुकै समुदायको पनि मान्छे चाहिँ लाई समस्या हुँदा अर्थात् स्वर्गवास हुँदाखेरि चाहिँ मलामी नै छैन कि गाउँमा।
ओ
त्यो चाहिँ अब इभन हाम्रो गाउँमा पनि छैन कोही मान्छे।
छैन।
अब पहिला पहिला इन्डिया जानुहुन्थ्यो, अलिक सहज हुन्थ्यो, एक दुई दिनमा आइहाल्नुहुन्थ्यो। अब विदेश गएको मान्छे 40-50 लाख खर्च गरेर गएको हुन्छ, ऋणको बोझ चाहिँ टाउकोमा थुपारेर गएको हुन्छ।
हो,
अब ऊ मान्छे आउनु त अब अलिकति गाह्रै हुन्छ होइन, धेरै कुराहरूको माया मारेर जानुपर्ने हुन्छ क्या विदेश गयो भने।
त्यसै आउन मिलेन, धेरै गाह्रो। यो तपाईँको जिन्दगीमा अब तपाईँको स्ट्रगलको कुराहरू सबै थाहा छ मलाई, त्यही पनि हाम्रो अडियन्सको लागि चाहिँ आमा भन्ने शब्द छ नि, आमा भन्ने शब्द सुन्दा तपाईँलाई कस्तो महसुस हुन्छ? के हो आमा भन्ने शब्द? तपाईँको जिन्दगीमा आमा भन्ने शब्दले कस्तो रोल खेल्यो?
आमाको आमा शब्द आमा कहाँबाट चाहिँ आयो, यसको चाहिँ ठेट अर्थ चाहिँ के हो थाहा छैन। मेरो लागि चाहिँ जो जिउँदो चाहिँ भगवान्, हामीले भगवान् देखेको छैन, जिउँदो भगवान्को स्वरूप हो आमा चाहिँ।
तपाईँ मन्दिर जानुभन्दा पहिले आफ्नी आमालाई घरमा खुसी राख्नुहुन्छ भने त्योभन्दा ठुलो भगवान् कोही होइन हो।
काहीँ पनि छैन।
तर
विश्वास हो। हामीले जब मलाई लाग्छ कि आमालाई अहिले यसो पकेट खर्च 1-2 हजार चाहिँ हालिदियो भने चाहिँ आफूलाई चाहिँ यति आत्मसन्तुष्टि हुन्छ कि मैले आमालाई चाहिँ हेरिरहेको छु टाइपको फिल हुन्छ। मन्दिरमा गएर तपाईँको 5 रुपियाँ चाहिँ त्यो मन्दिरलाई दान गर्दाखेरि पनि ओहो भनेको आत्मसन्तुष्टि कति हुन्छ होइन। एउटा मन्दिरलाई त मानेको चिज हो, आमा त साक्षात्कार भगवान् हो होइन। सो त्यहाँ त छुट्टै आत्मविश्वास भइहाल्छ नि।
बाबा भन्ने शब्दसँग तपाईँ त्यति धेरै नजिक हुनु पाउनु भएन होइन?
छैन त्यो चाहिँ।
तर बाबा भन्ने शब्द तपाईँको लागि कस्तो लाग्छ?
यसो हो, अब अभिभावकको रूपमा मैले भने नि आमा बुवा कोही हुनुहुन्थेन भने एक न एकजनाले त मलाई पालन पोषण गर्थ्यो एज ए इक्जाम्पलको लागि है। अनि उसको लागि जो अभिभावक भयो त्यो अभिभावक नै उसको आमा बुवा हुनुभयो होइन। अब मेरो हकमा चाहिँ अब बुवा स्वर्गवास हुनुभएको अलिक धेरै भइसक्यो, म 5-7 वर्षको थिएँ होला होइन। त्यो अलिकति अनुहार चाहिँ याद आउँछ जो त्यो बेला हामीसँग बाजे बजैहरूको त फोटो नै छैन होइन। बुवाको फोटो चाहिँ 2000 कति सालमा चाहिँ नागरिकता बनाउनु भएको रहेछ, अनि त्यसमा चाहिँ फोटो रहेछ क्या। मैले त्यो फोटो प्रिन्ट गरेर राखेको छु घरमा चाहिँ, त्यो फेरि नागरिकताको फोटो क्यामेराले फेरि क्याप्चर गरेर फेरि प्रिन्ट गरेर घरमा राखेको छु।
ए
भनेको एउटा पुरानो मान्छेहरूको त एउटा हामीले सम्झना पनि हुँदैन थियो क्या अब टेक्निकल कुराहरूले गर्दा। अब अहिले पो डिजिटल जमानामा हरेक ठाउँ चाहिँ उ भइहाल्छ।
हो
बुवा हुनु भएन त के भयो होइन, आमा त हुनुहुन्थ्यो नि होइन। आमाले बुवाको कहिले पनि महसुस गराउनु भएन। अझ मसँग मेरो दाइ हुनुहुन्थ्यो, दाइले गर्दा झन् त्यो फिल भएन। अलिक पछि बुझ्ने भइसकेपछि चाहिँ बुवाको महत्त्व चाहिँ बल्ल महसुस हुँदो रहेछ। एउटा अभिभावक हो नि त, अभिभावकले या राइट बनोस् या रङ बनोस्, एकचोटि अलिकति ओ छोरा त यसो गर उसो गर भन्ने मान्छे चाहिँ बुवाको साइनोको रूपमा भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
कहिले कसो जब दुःख पर्दा हुन्छ नि हामी आमा बुवालाई सम्झन्छौँ होइन? कुनै टाइममा एकदमै दुःख परेर दुःखी भएर सम्झनामा बाबा आउनु भएको छ, कुरा भयो बाबासँग, सपनामा हुन्छ या सम्झनामा?
धेरैचोटि भएको छ नि मेरो।
किन त्यो नागरिकताको फोटो अनि अलिअलिकति बुवाको त्यो झझल्को याद छ मलाई। बुवाले पसल गर्नुहुन्थ्यो, चिया पसल। त्यो चिया पसलमा चाहिँ मलाई चाहिँ चिया र त्यो बेलाको चाउचाउ एकदमै फेमस हो कि अब जमानाको कुरा, चाउचाउ मलाई दिनुहुन्थ्यो कि अब धेरै माया गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ सम्झनामा सपनामा आइरहनुहुन्छ भनेको एज अ खुसीको भार लिएर आउनुहुन्छ कि। यदि बुवा सपनामा आउनुभयो भने केही न केही चाहिँ खुसीको खबर सुनिन्छ कि भनेको कहीँ न कहीँ आत्मा चाहिँ जिउँदैछ जस्तो लाग्छ। बुवाले हाम्रो गरिरहेको कार्यहरू चाहिँ हेरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
जे होस् उहाँ हुनुहुन्न, तर जहाँबाट हेरिरहनु भएको छ एकदम प्राउड फिल गर्नुहुन्छ तपाईँप्रति।
हजुर।
एउटा त्यो ठाउँको मान्छे।
अब बुवाको चाहिँ शिर, इभन बुवा त यो संसारमा नभए पनि बुवाको नाम त छ नि होइन। मेरो बुवाको यो ए यसको छोरा टङ्क तिमिल्सिना हो भन्न चाहिँ अरूले भन्छन् नि त।
हो।
त्यसमा चाहिँ मलाई खुसी लाग्छ। बुवा त अटोमेटिक उहाँहरू त छोरा नराम्रै भए पनि मेरै छोरा हो भनेर स्वीकार्नुहुन्छ। राम्रो गऱ्यो भने त मेरै छोरा भन्नु, मेरो छोरा होइन त भन्नुहुन्न, राम्रो गरे पनि नराम्रो गरे पनि।
हो।
र यसको अर्थ के हो भने म बुवाको नामले चिनिरहेको छु अनि मेरो नामले ए यसको बुवाको नाम यो भनेर आइरहन्छ। त्यो भनेको त्यहाँभन्दा गर्व गर्न लायक केही पनि छैन।
यो बुवा भन्ने शब्द त मैले भन्दा तपाईँले अझै किन बुझ्नु भएको छ भने तपाईँ आफै पनि बुबा भइसक्नुभयो कसैको, होइन?
बुवा भइसक्यो।
कतिको यो बुबा भन्ने शब्द मलाई बुबा भन्न बित्तिकै एउटा जिम्मेवारी भन्ने शब्द याद आउँछ कि कतिको जिम्मेवार वहन गर्नुपर्दो रहेछ, कस्तो अनुभव भयो बाबा बनिसकेपछि?
जिन्दगी हेर सुरेन्द्र होइन, हामीले कसरी जिउने भन्ने कुरा हो है। हामीले अब के छ भन्दा ठिकै छ टाइपको तरिकाले जिउने कि के छ भन्दा ओ मेरो त बवाल छ भन्ने तरिकाले जिउने कि, के छ भने जिन्दगी झुर छ भन्ने तरिकाले जिउने कि, त्यो आफ्नो हातमा हुन्छ। सो विगत हामीले त मेरो सबै पृष्ठभूमि बाजे बजै बुवाहरूको त्यति चाहिँ स्मरण नभए पनि तर स्ट्रगल के हो, एउटा बच्चा बच्चीलाई चाहिँ एउटा अभिभावकले एक खालको रेस्पोन्स दियो भने कति खुसी हुँदो रहेछन् बच्चाहरू, त्यो चिजको चाहिँ अब साँची छु। अब मेरो छोरी जब कि स्कुल जाने भइसक्यो, उसले म कहिलेकाहीँ लेट नाइट हुँदाखेरि चाहिँ म नआउँदासम्म सुत्दैन, जाने बेला स्कुल जाने बेला म सुतिरहेको बेला पनि छोरीले मलाई हग गरेर जान्छ। त्यो संस्कारिक कुरा हो। संस्कारले घरमा संस्कार कस्तो राख्ने भन्ने कुराले फरक पार्दो रहेछ होइन। एउटा अभिभावकले एउटा जिम्मेवार वहन गरे मान्छेले चाहिँ आफ्नो सन्तान मात्रै नभनौँ न, वरिपरि दाजुभाइ दिदीबहिनी जति आफन्त इष्टमित्र हुन्छ नि त्योसँग जोडिसकेपछि उसले गर्ने व्यवहारले फरक पार्छ।
हो।
मैले गर्ने व्यवहारले मेरा आफन्त कति छन् भन्ने कुरा महसुस गर्न पाउँछु होइन। कहीँ झ्याप्पै झगडा लफडा भइहाल्यो भने अहिलेसम्म त्यति साह्रो त भएको छैन, तर मलाई रिग्रेट भइहाल्छ कि 2 मिनटमा मैले किन साला म यो गरेँ होइन भन्ने कुरा रिग्रेट भइहाल्छ। त्यो हाम्रो विगतको पृष्ठभूमि र संस्कारले हामीलाई मेरो अभिभावकले सिकाएको कुराहरू हो होइन। हामी एकचोटि त हामी पनि स्वर्गवास हुनु नै छ होइन, लङ लास्टिङ कोही पनि छैन।
हो, ढिलो चाँडो मात्रै हो।
सो कहिलेकाहीँ अब मान्छेलाई हुन्छ नि मैले केही प्रगति नै गर्न सकिनँ जिन्दगीमा भन्ने चाहिँ फिल गरेर मान्छेलाई चाहिँ म चाहिँ आफ्नो अनुभव चाहिँ के भन्छु भने कहीँ न कहीँ आध्यात्मिक धार्मिक मान्छे हो भने चाहिँ विश्वास गर्नुपर्दो रहेछ कि भगवान्ले धेरैवटा मौकाहरू दिँदो रहेछ, त्यो मौकालाई चाहिँ युटिलाइज गर्नु पऱ्यो र मेरो राइट टाइम कुन हो होइन।
हो।
एउटा चाहिँ जिन्दगी समथल ठाउँबाट गएर कहीँ पहाड आउँछ, कोही फेरि ओह्रालो लाएर हुन्छ, कसैको चाहिँ माथिको माथि पहाडै चढा चढै गर्नुपर्छ।
उम्,
त्यही नै हो कि जिन्दगी।
उम्,
कहिलेकाहीँ झरेको झरै, कहिलेकाहीँ चढेको चढै, कहिलेकाहीँ एकनास हो होइन,
उम्। हो, जिन्दगीमा जस्तो सुकै मोड पनि आउन सक्छ।
आउन सक्छ। त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्नु पर्यो, सम्हाल्नु बस।
त्यसलाई सम्हालेर अगाडि बढ्न सक्नु पर्यो।
खुसीका बहारहरू पनि एक न एक दिन मान्छेको जीवनमा आइहाल्छ। सानो खुसी होला, ठुलो खुसीले मात्रै त्यसलाई प्रभाव पार्छ भन्ने छैन।
हो हो, खुसी भनेको खुसी नै हो।
खुसी त खुसी हो नि होइन। चाहे अब एउटा सामान्य मजदुरले महिनाभरि काम गरेर होइन, उसले चाहिँ जब क्यास पैसा आफ्नो हातमा बुझ्दाखेरि उसको खुसी महसुस गर्न सकिन्छ कि खुसी के हो भन्ने कुरा।
उम्, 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 अँ। जस्तो यो प्रेम भन्ने शब्द छ नि, तपाईँको विवाह पहिलाको प्रेम र विवाहपछिको प्रेम के फरक पाउनुभयो?
यसो प्रेम भन्ने कुरा हेर कस्तो जिन्दगी हो कि, प्रेम नै जिन्दगी हो।
उम्,
जिन्दगी भनेकै प्रेम हो, माया हो।
उम्, उम्,
म छु त मेरो सारा संसार छ चाहिँ, अनि म चाहिँ कस्तो छु फेरि,
उम्, उम्,
म चाहिँ आफ्नो जिन्दगी कसरी चाहिँ जिरहेको हुन्छु, मेरो जिन्दगी नै मेरो प्रेम हो कि।
उम्,
मेरो जिन्दगी मैले राम्रो तरिकाले जिएको छु भने अभियसली प्रेम पनि राम्रै तरिकाले अगाडि बढ्छ, माया सद्भाव त्यसरी नै अगाडि बढ्छ, आफन्तहरू त्यसरी नै जोडिँदै जान्छन् होइन।
उम्, उम्। अँ, यो लाइफलाई एउटा व्यावहारिक रूपमा अगाडि बढाउँदै गर्दा
हजुर,
जीवनमा श्रीमती शब्दको आवश्यकता कति छ?
धेरै छ नि। यो त अब सृष्टिकै एउटा then हो होइन।
उम्,
अब लाइफ पार्टनर त मलाई लाग्छ धेरै आवश्यक छ जिन्दगी सरल बनाउनको लागि होइन।
उम्, उम्,
तिम्रो कतिपय मान्छेहरू म त बिहे नै गर्दैन, बिहे गरेँ भने तनाव हुन्छ, मैले साथीको देखेँ, उसको घरको झगडा देखेँ भन्ने कुरा हुन्छ क्या।
उम्, हो, हो,
तर उसले त यो सोच्दैन कि मैले मेरो चाहिँ श्रीमतीलाई श्रीमती बनाउन सकेको छ कि छैन, मेरो श्रीमतीले मलाई श्रीमान भनेर राम्रोसँग स्वीकार्न सकेको छ कि छैन, कुरा यति नै हो होइन।
उम्, उम्, हो, उम्। श्रीमानले आफ्नो कर्तव्य पुरा गरिरहेको छ कि छैन?
बस कर्तव्य श्रीमान भएर श्रीमान जस्तो व्यवहार गरिदियो भने श्रीमती उसै नै खुसी हुन्छ।
उम्, उम्,
श्रीमती खुसी हुनु भनेको सारा संसार खुसी हुनु हो होइन।
हो। जब हुन्छ नि।
जब घरकै माहौल बिग्रियो भने त बाहिर गएर कसरी काम गर्न सक्छ?
अँ, उम्,
हुन्छ, कोही कस्तो छ भने अब कोही मान्छे अफिसियल्ली कति बजे घर आउने रुटिन यो भन्ने कुराहरू हुन्छ नि, रुटिन बनाएर जो मान्छे अगाडि बढ्न सक्छ, के अरे बढिरहेको हुन्छ, उसको जीवनमा चाहिँ अलिकति यो फाटो आउँछ जस्तो लाग्छ कि फ्यामिली इयर फ्यामिलीमा।
उम्, उम्,
किनभने रुटिनले कहिले पनि हुँदैन, अपरझट कहिलेकाहीँ कता गइदिनु पर्ने हुन्छ, कता गइदिनु पर्ने हुन्छ होइन।
उम्, उम्,
त्यो चिजलाई चाहिँ आफ्नो धर्मपत्नीलाई चाहिँ फिल गरायो भने उसले पनि गलत सोच्दैन होइन, मलाई टाइम दिएन भन्ने फिलै गर्दैन कि।
उम्, उम्, हो, उम्, हो,
त्यो उसको जिम्मेवार हो। मेरो हस्बेन्ड सक्सेस भयो भने म पनि सक्सेस हो भन्ने श्रीमतीले सोच्नु पऱ्यो।
उम्,
इभन श्रीमतीको केही प्रोग्रेस राम्रो भइरहेको छ भने मेरो श्रीमतीको सक्सेस भनेको मेरो सक्सेस हो भनेर श्रीमानले बुझ्नु पऱ्यो।
उम्। सबैभन्दा ठुलो कुरो बुझाइ रहेछ एकअर्काप्रतिको।
बस सोच हो, मान्छेको सोच बुझाइ जब राम्रो पोजिटिभ भयो भने सबै चिज पोजिटिभ हो क्या।
उम्, उम्। जस्तो पछिल्लो समयमा माया प्रेमकै कुरा गरिरहँदा होइन, 2-4 वर्ष लभ गर्यो, विवाह भयो, डिभोर्स हुन्छ। फेरि डिभोर्स त अहिले भन्दा नराम्रो सुनेलाई फेसन जस्तो भइसक्यो एक हिसाबले।
अब त्यो
किन हुन्छ यो डिभोर्स, के लाग्छ तपाईँलाई?
त्यही सहमति हुँदैन, सेटिस्फाई भएन हरेक कुरामा। मेरो एउटा बिहेभन्दा अगाडिको चाहिँ ड्रिम छुट्टै हुन्छ, त्यो पछि मिट हुन सक्दैन होइन।
उम्, उम्,
एउटाको कारणले डिभोर्स हुने त होइन, एउटै मतलब मलाई डिभोर्स दियो भनेर कसले चाहिँ डिभोर्स दिन्छ त?
हो,
एउटाको मन मिलेन भने त्यहाँनिर दुईजनाकै मन बिग्रिरहेको हुन्छ अनि डिभोर्समा जाने हो।
उम्, उम्,
अब कहीँ न कहीँ वेस्टर्न कल्चरले गर्दाखेरि पनि हो कि होइन।
उम्,
अब हामी नेपाली त अब नेपाली नै रहेनौँ जस्तो लाग्छ, धेरै चिजमा चाहिँ वेस्टर्न भइसक्यो जस्तो लाग्छ मलाई।
हो। उम्,
त्यसले गर्दा अब हरेक कुरामा यो सामाजिक सञ्जालले गर्दा पनि धेरै प्रभाव पार्छ, बाहिरको कल्चरहरू फलो गर्छौँ।
उम्, उम्,
इभन अहिले अब गाउँतिर गयो भने 4G सेवा सुचारू गरेको छ क्या नेपाल टेलिकमले होइन।
उम्, अँ,
एउटा संसार भन्ने के हो भन्ने थाहा नपाएको बुढो मान्छेलाई फेसबुकमा सारा कुराहरू रिल्सदेखि टिकटकदेखि हरेक भिडियोहरू आउन थाल्यो, उनीहरूको त्यो नजरमा पर्न थाल्यो।
उम्, उम्,
अनि अब जबकि संसारै नदेखा चाहिँ मान्छेलाई चाहिँ संसार देखाइदिएको छ डिजिटल जमानाले।
उम्, उम्,
त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यसको प्रभाव हो जस्तो लाग्छ। अरू भनेको त अब त्यो सहमति नै हो, सहमति आफ्नो वाइफ आफ्नो हस्बेन्ड
उम्, उम्,
को चाहिँ एक्सपेक्टेसन फरक पऱ्यो भने चाहिँ त्यो हुन जान्छ कि जस्तो लाग्छ।
उम्, उम्। प्रेमको कुरा गर्दाखेरि एकचोटि यस्तो हल्ला पनि चल्यो कि न्युजहरूमा पनि देखेँ मैले, तपाईँ हाम्रो गायिका हाम्रो सुदूरपश्चिमको आदरणीय दिदी रेखा जोशीसँग प्रेममा हुनुहुन्छ भन्ने हल्ला थियो। के हो खासमा यो? तपाईँले ठिकै खुलाएर पुरै बोलेको चाहिँ देखिनँ क्या मैले, खास के हो थियो यो सम्बन्ध चाहिँ?
होइन, अब त्यो विषयमा कसले सोध्ने, कसले सोधेकै थिएन नि। अहिले स्टिल अहिले पनि कामहरू भइरहेको छ। यस्तो हो क्या, गीत सङ्गीत हामीले जब डुएट गर्न थाल्यौँ, अब रेखा पनि एकदम सुदूरपश्चिमबाट आवाजको लागि चाहिँ क्विन नै भन्छ, देउडाको लागि होइन, एकदम मिठो आवाज छ।
एकदमै एकदम।
अनि उसको बचपना, चञ्चलेपन, एउटा उमेर समूह, यिनीहरू चाहिँ मेड फर इच अदर टाइपको मान्छेले देख्ने हो क्या त्यो भनेको।
उम्, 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 उम्,
तर काममा चाहिँ त्यस्तो हुँदैन।
अँ,
उसलाई चाहिँ मेरो नाम जोडिँदाखेरि 100% प्लस भयो।
उम्,
अनि रेखासँग मैले सहकार्य गर्दाखेरि 100% मलाई पनि कहीँ न कहीँ प्लस भयो।
उम्,
एज अ कमर्सियल व्यावसायिक भनौँ न, व्यावसायिक गीत सङ्गीतमा हामीलाई एउटा कपालको रूपमा भनेर मन पराउनु भनेको हाम्रो हितको लागि भयो, राम्रो भयो, उहाँको फ्युचर राम्रो भयो, मेरो फ्युचर राम्रो भयो होइन।
उम्, उम्, उम्,
अनि बाँकी कुरा प्रेमको जुन चर्चा छ, अभियसली एउटै फिल्डमा छ अनि उमेरसम्म एउटै छ, हेर्दाखेरि चाहिँ ठिकै छ जोडी भनेर मान्छेले त्यसरी चाहिँ मूल्याङ्कन गर्ने हो।
उम्, उम्।
तर त्यो भित्री कुराहरू धेरै फरक हुन्छ।
त्यही भित्री कुरा हो जान्न चाहेको चाहिँ।
भित्री कुरा चाहिँ काम बाहेक हामीले कहिले पनि यो बारेमा चाहिँ कहिले पनि कुरा भएन। हामी जिस्किन्थ्यौँ, बाहिर धेरै अरू कमेन्टहरू चाहिँ आइरहेको हुन्थ्यो। अनि हामी चाहिँ हामीलाई चाहिँ अनि मजा लाग्ने भयो क्या त्यो कुराहरू, किनभने त्यो भनेको सपोर्ट भएको हो क्या जनताबाट।
विवाह हुन्छ अरे समेतका कमेन्टहरू। हो, त्यो मन पराइदिएको हो जोडीलाई है।
हाम्रो जोडीलाई हेर्न चाह्यो नि त, हाम्रो जोडीलाई मन पराइदियो, हाम्रो गीतहरू पनि मिलियन मिलियन भ्युजहरू आयो, हामी दुइटैलाई फाइदा भयो होइन। झन् समाजमा के अरे त्यो बढी छिटो चाहिँ हामी हाम्रो नाम चाहिँ सुन्नुभयो, फेमस भयो जस्तो लाग्छ।
जे होस् भित्र त्यो थिएन प्रेम,
प्रेम हुने भएको, यदि प्रेम भएको भए त त्यसपछि मेरो बिहे त रेखासँगै हुन्थ्यो होला नि होइन है।
त्यो पनि हो, त्यसले चाहिँ क्लियर चाहिँ भइसकेको छ हुन चाहिँ होइन।
स्टिल अहिले पनि भेट हुन्छ हामी, काम अहिले नयाँ प्रोजेक्ट भइरहेको छ, जस्तो हामी सुरुमा थियौँ अहिले पनि त्यस्तै छ। अहिले अलिक फरक छ, किनभने उमेर अलिकति ढल्किँदै गयो भने अलिकति जिम्मेवार टाइपको फिल हुने रहेछ होइन। त्यो बेला अल्लारेमा त्यति त्यो चासो नहुने, आफ्नो जिन्दगीको चासो नहुने। अहिले चाहिँ के लाग्छ भने सर्कलमा भएका सबै साथीहरू अगाडि बढुन् होइन, आफ्नो गाउँठाउँबाट आएका चाहिँ नवप्रतिभाहरू पनि राम्रो हुन् भन्ने लाग्छ। अब पहिला त्यस्तो सोच्थेँ, आफू इन्डिभिजुअल चाहिँ कसरी चाहिँ सफल हुने, काठमाडौँ टिक्ने भन्ने मात्रै हुन्थ्यो। बिस्तारै बिस्तारै के हुँदो रहेछ भने आफ्नो गाउँठाउँ नै बढी फोकस हुँदो रहेछ। गाउँठाउँबाट आउने नयाँ प्रतिभाहरू, उनीहरूले गर्ने कर्म राम्रो गरून्, सुदूरपश्चिमको नाम रोसन गरून् भन्ने चाहिँ लाग्छ।
तर तपाईँ आउँदाखेरि त सहज थिएन।
बहुत गाह्रो थियो त्यो बेला त।
त्यो पहिलो दिन सम्झौँ न, तपाईँ काठमाडौँ प्रवेश गरेको पहिलो दिन के थियो माहौल, कसरी प्रवेश गर्नुभयो? त्यो हाम्रो हुन्छ नि टक्क एउटा झेब्रा ब्याग, गाउँबाट अलिकति सामान धेरै भयो भने बोकेर एउटा ब्याग साथमा टक्कै काठमाडौँ जाने, फेरि सानो अर्कै मनमा।
काठमाडौँ मैले भने नि, हाम्रो लागि काठमाडौँ अमेरिकाभन्दा कम छैन होइन।
हो हो।
हामी अमेरिका त अहिलेसम्म गएको छैन।
उम्,
लाइक अहिले अमेरिका जाऊँ भन्ने त्यति खुसियाली आउँदैन, तर जब जति खुसी काठमाडौँ जाऊँ भन्ने लाग्थ्यो होइन।
उम्, उम्,
धेरै टाढा जस्तो लाग्ने सहरमा हामी आएर यहाँ अब स्ट्रगलमा काम गरियो, कति कामहरू सक्सेस भयो, कति भएनन् होइन।
उम्, उम्,
त्यो बेला मैले भने विशुद्ध आफ्नो रहरको लागि आएको हो, विशुद्ध आफ्नो रहर।
उम्,
मैले गीत गरेँ भने मेरो आवाज चाहिँ रेडियोबाट सबैले सुन्छन् भन्ने एउटा मेरो पेसा फरक बनाउँला, यो चाहिँ रहर मेटौँ भनेर आएको हो।
उम्, उम्,
रुमलिँदै रुमलिँदै अलिअलि टिक्दै टिक्दै अब त एउटा चाहिँ बाउन्ड्री नै भइसक्यो कि म गीत सङ्गीतभन्दा बाहिर जान सक्दैन होइन।
उम्, उम्,
त्यो भएर अब अहिले चाहिँ पेसा भयो, त्यो बेला रहर थियो।
उम्,
काठमाडौँ आउनु चाहिँ एउटा ठुलो ड्रिम थियो कि मेरो।
उम्,
त्यो ड्रिम पुरा भइसकेपछि म जब रिटर्न हुने बेला चाहिँ म फेरि फर्केर आउँ है भनेर त्यो भगवान्हरूलाई ढोगेर आएको थिएँ।
उम्,
अब फेरि काठमाडौँ कहिले आइन्न जस्तो लाग्थ्यो क्या त्यो बेला, किनभने त्यही अनुसारको पारिश्रमिक, अब पैसा खर्च हुने सबै कुराहरू गाह्रो थियो नि त।
उम्, उम्, उम्,
अब फेरि काठमाडौँ रिटर्न हुनुपर्छ है भगवान् मलाई साथ दियो भनेर म त्यसरी आएको हो क्या।
उम्,
आयो पछि ब्याक टु ब्याक गीतहरू राम्रो हुन थाल्यो।
उम्। त्यो पहिलो गीत रेकर्ड हुँदाको पल के छ? जस्तो हुन्छ नि त एउटा खुसी, पहिलो गीत रेकर्ड हुँदाखेरि मेरो गीत आउँदैछ सुन्दे है भनेर फोन गर्ने साथीहरूलाई यस्तो के थियो रमाइलो कुराहरू?
यस्तो छ। अब गीत रेडियोमा काम गर्दा मैले अलिकति त्यो महसुस गरेको थिएँ कि, किन रेडियोमा हाम्रो धेरै ठाउँमा रेडियो सुनिने, अनि त्यो रेडियोमा चाहिँ आफ्नो बोलेका कुराहरू चाहिँ बोल्ने, गीत गाउने, अनि त्यही एक खालको चाहिँ श्रोताहरूको माया धेरै नै पाइसकेका थिएँ नेपालगञ्ज हुँदाखेरि चाहिँ।
उम्, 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 उम्,
अनि यता गीत आइसकेपछि चाहिँ रेडियोमा छुट्टै सर्कल भइसकेको थियो।
उम्,
प्रत्येक रेडियो स्टेसनमा एक एकजना साथीहरू मैले चिनेको थिएँ, मेरो गीतहरू उनीहरूले प्ले गरिदिन्थ्यो।
उम्, उम्,
अनि त्यो चाहिँ सुन्दाखेरि चाहिँ एकदमै प्राउड अब हुन्छ नि आफूलाई, ओ my God टाइपको त्यो छुट्टै आनन्द आउँथ्यो।
उम्,
तर पछि पछि त्यही चिजहरू चाहिँ म कन्टिन्यू गर्न सक्छु कि सक्दैन भन्ने चाहिँ फेरि प्रेसर हुन्थ्यो क्या।
उम्,
तर स्ट्रगल गर्दा गर्दै अब ठिक छ, अब नर्मल्ली भने नि मैले, नर्मल्ली जे चिज पनि पोजिटिभ वाइज सोच्यो भने ठिक हुँदो रहेछ।
उम्। हो, त्यो बेला काठमाडौँ फेरि कसरी फर्किने भन्ने एउटा सोच बोकेर फर्केको।
काठमाडौँ आउनु ठुलो कुरा थिएन क्या हामीलाई, काठमाडौँ आएर फेरि काठमाडौँ रिटर्न हुनुपर्छ फर्किने भन्ने टेन्सन हुन्थ्यो क्या त्यो बेला मलाई चाहिँ।
अँ, कसरी फर्किने? गीत त रेकर्ड गरियो एउटा, यसले त केही छैन भने होइन?
गऱ्यो सबैभन्दा त हामीलाई अब हो काठमाडौँ मैले भने नि यति ठुलो चाहिँ ड्रिम हो नि, अहिले पनि स्टिल कति मान्छेको ड्रिम छ काठमाडौँ होइन।
उम्, उम्,
हुन त अब त्यो बेला त स्थानीय तहहरू थिएन, अहिले अब स्थानीय तहहरू भइसक्यो।
उम्,
स्थानीय तहले गर्दाखेरि कहीँ न कहीँ काठमाडौँको झझल्को चाहिँ गाउँघरतिर पनि आउँछ, नजिक बनाइदिएको छ डिजिटल जमानाले।
अँ, उम्,
तर त्यो बेला त्यस्तो थिएन, फेसबुक त आएको थिएन त्यो बेला।
उम्, उम्।
मैले मेरो मोबाइल नोकियाको थियो, फेसबुक थिएन, स्काइपमा भिडियो कल हुन्थ्यो, स्काइप
फेसबुक थिएन। ए, युट्युबले कतिको पिकअप लगिरहेको थियो त्यो बेला?
मेरो। ए त्यो बेला युट्युब थिएन, युट्युब थिएन।
होइन, त्यो बेला थिएन है?
युट्युब त मैले 14मा स्टार्ट गरेको हो।
हो। ए भनेको तपाईँ त, म त युट्युब आएको थियो होला जस्तो लागिरहेको थियो।
होइन, युट्युब थिएन नि मेरो पालामा। युट्युब थियो होला, मलाई युट्युबको नलेज थिएन।
ए, त्यो पनि हुनसक्छ। अनि त्यो रेडियोमा चाहिँ कुन कार्यक्रम थियो तपाईँ?
गोधुली, रमाइलो गोधुली साँझमा अनि लोक लहर कि के यस्तै कार्यक्रम, रमाइलो गोधुली साँझमा चाहिँ नाम याद भयो किन त्यो अलि बढी नै फेमस थियो।
ए, त्यो के अँ, कस्तो थियो त्यसको इन्ट्रो, कसरी गर्नुहुन्थ्यो सम्झौँ न एकचोटि, कहीँ त्यो गरौँ न, कसरी कसरी स्टार्ट हुन्थ्यो?
त्यो त धेरै अब अहिले त्यस्तो हुन त मेमोरी हो त्यो।
अँ।
नमस्ते, म बोल्दैछु टङ्क तिमल्सिना। तपाईँ अहिले यतिखेर सुन्दै हुनुहुन्छ रेडियो भेरी आवाज 95.6 मेगाहर्ज। म तपाईँको माझमा आइसकेको छु रमाइलो गोधुली साँझ लिएर।
उम्, उम्,
कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ,
उम्,
हिँड्दै हुनुहुन्छ भने यहाँलाई शुभयात्रा होइन, यो टाइपले गर्थे।
उम्। जे होस् रमाइलो थियो नि त्यो पलहरू सम्झाउँदाखेरि त।
रमाइलो थियो। अहिले गीत सङ्गीतको क्रेज भन्दा त रेडियोमा बोल्ने आरजेको क्रेज बढी हुन्थ्यो त्यो बेला।
एकदमै नि, ओ my, को को आयो जस्तो लाग्ने है।
रेडियोमा बोल्ने मान्छे भ्यालु एकदमै थियो।
अब एकचोटि त गाउँमा त यतिसम्म पनि कोही सोचमै बेलादेखि नै हुर्किएको हो, मान्छे रेडियोभित्र हुन्छ कि जस्तो पनि लाग्थ्यो नि त, यत्रो सानो उमेरमा कसरी बसिरह त्यो सोचिरहेको मान्छे आफै रेडियोमा बोल्न पुग्दा त होइन, त्यो सम्झेर हेर्दाखेरि त ओ my God है।
एक बेला त लाग्थ्यो नि, हो नि, हो नि, हो। पछि अब त्यही त हो नि, समयले कता घुमायो घुमायो।
रेडियोमा त्यो कार्यक्रम फन कार्यक्रम हुन्थ्यो कि त्यो के थियो खासमा? कार्यक्रमको कन्सेप्ट चाहिँ के थियो तपाईँको?
कन्सेप्ट यस्तो थियो, मैले चाहिँ गीत सङ्गीतलाई नै प्रबोधन गर्ने हो मेनली, मेरो टार्गेट नै गीत सङ्गीत नै बढी फोकस गर्ने हो।
ए, जसरी पनि तपाईँ सङ्गीततिरै योगदान दिइरहनु भएको थियो जे होस्।
कहिलेकाहीँ अब फोन कलिङ लिएर उनीहरूको प्रतिभा सुन्ने होइन, रेडियोमा फोन गरेर कति मिठो मिठो आवाजहरू सुनिन्थ्यो त्यो बेला है, रेडियोमा कलरहरू।
त्यो अछाम बस्दाखेरि छ नि के रेडियो नेपाल पनि राम्रोसँग टिक्दैन थियो मेरोमा त पहिला।
हाम्रोमा रेडियो नेपालको त्यो एएम भन्ने एउटा थियो नि सिस्टम, एएम पिएम भनेको, पिएम भनेको एफएम हो कि के हो होइन, एएममा अनि त्यो हामी बिबिसीहरू चाहिँ त्यसरी यसो घुमायो भने कहाँनिर ट्याक्क टिप्थ्यो क्या, त्यो चुरोटको तार झुन्ड्याएर भित्रको सिल्भर झुन्ड्याएर एरियलमा त्यसरी मात्रै टिप्थ्यो।
ए अँ, त्यो माथि अँ मलाई याद भयो। अँ अँ। मलाई त्यो रुखमा चढेर रेडियो बजाएको पनि याद छ, नटिपेर त्यहाँ टिप्छ कि भनेर के। म नि बहुत क्रेजी थिएँ रेडियोसँग चाहिँ, एकदमै सुन्न मन लाग्ने। कि त्यस्तो पर्टिकुलर कार्यक्रम याद छ रेडियोमा सुनेको पहिला एकदम सुनिराख्ने आफूले हुन्छ नि, ओ यस्तै यस्तै बोल्न पाएको भए मैले।
रेडियोमा त्यो रेडियो नेपालबाट एउटा साथी के अरे साथी बनाउने प्रोग्राम र धारावाहिक रेडियो नाटक भन्ने एउटा थियो। अनि अर्को हाम्रो बिबिसीमा एउटा प्रोग्राम आउँथ्यो कि एन्टेना फाउन्डेसनको सहकार्यमा हो कि केमा, हाम्रो त्यो गन्धर्व दिलु गन्धर्व कि के, उहाँ चाहिँ सारङ्गी बजाएको एकदम मिठो कथा नै हो त्यो होइन।
अँ अँ हो,
ठ्याक्कै कार्यक्रमको नाम त याद भएन मलाई। बिबिसीमा मजाको कार्यक्रम आउँथ्यो, त्यो कार्यक्रम चाहिँ मलाई याद छ अझै, पुरानो हो।
बहुत सुनिन्थ्यो है।
अझ द्वन्द्वकालतिरको हो त्यो है, 65-63तिरको।
म एकदमै सुन्न थाले बेला चाहिँ हाम्रोमा पनि एफएमहरू चाहिँ लगभग आउन थालेको थियो। एकदम सपनै थियो त्यति बेला त, एफएममा एकचोटि गएर बोल्न पाएको भए भन्ने सपना थियो।
रेडियोको मैले भने नि, रेडियोमा बोल्ने मान्छेको क्रेज र होइन गीत गाउने मान्छेको क्रेज उस्तै उस्तै लाग्थ्यो त्यो बेला मलाई। एकदमै बवाल फ्यान फलोइङ हुन्थ्यो क्या आरजेहरूसँग।
हामी त्यो ठाउँबाट आएर अहिले देश विदेश कन्सर्ट हान्दै हिँड्या, सम्झनुहोस् त।
अब त्यही त, मलाई त त्यति खासै त किन लाग्दैन भने मैले त्यो कर्म गरेँ नि त, कर्मै नगरेको भए सरप्राइज टाइपको भएको भए चाहिँ त्यसको त्यो मजा पनि लाग्थेन, एकछिनमै हराउँथ्यो त्यो खुसी।
हो।
तर स्ट्रगलले चाहिँ ल्याएको खुसी हो नि त त्यो स्ट्रगल कर्मले गर्दा सारा देश विदेशको हाम्रो गण्यमान्य अर्गनाइजरहरूज्यूले ल तपाईँलाई हामी निमन्त्रणा गर्छौँ भन्नुमा धेरै चाहिँ खुसी छ नि त त्यसमा।
हो।
किनभने म डिजर्भ गर्छु भन्ने मलाई लाग्दैन भने म चाहिँ खासै त्यसको अस्तित्व राख्दिनँ कि। पहिला पहिला जस्तो मलाई यता पूर्वतिर पनि यसो सिन्धुली कता कता महोत्सव हाम्रो बाल क्लबले गरेको छ, दाइ आइदिनु पऱ्यो यता उता भन्नुहुन्थ्यो कि। अब भेटेको छैन, केही चिनेको पनि छैन, त्यसरी फोन चाहिँ गर्नुहुन्थ्यो। अब म त्यहाँ जानलाई अहिले म डिजर्भै गर्दैन भन्ने आफूलाई महसुस हुन्थ्यो कि, किनकि मैले त्यो योगदान गरेकै छैन। मैले स्टेजमा गएर के बोल्ने त, न के बोल्ने भन्दा पनि के गाउने त होइन।
हो।
सो त्यो फरक थियो। अब पछि कन्टेन्टहरू थपिँदै गयो, कन्टेन्टले गर्दा मेरो कन्टेन्टहरू राम्रो भए जस्तो लाग्यो मलाई, पब्लिकले माया गरे जस्तो लाग्यो।
तपाईँको पहिलो स्टेज चाहिँ कुन थियो
पहिला नेपालगञ्ज रेडियो हिमाल एफएमको वार्षिक उत्सव प्रोग्राम थियो, त्यो बेला हो मैले फर्स्ट टाइम गीत गाएको।
है? तपाईँको लाइफको त्यो टर्निङ पोइन्ट छ नि, कुन गीतलाई मान्नुहुन्छ त?
टर्निङ पोइन्ट मेरो एउटा सुदूरपश्चिममा एकदम फेमस भएको थियो, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर सुर्खेत।
ए अँ, यो गीतको मेरो छुट्टै कहानी छ फेरि। तपाईँको यो गीत आएको थियो, म सुर्खेत आएको थिएँ पढ्न +2 होइन।
ए मिलेछ।
यो गीत त मेरै लागि हो जस्तो लाग्ने क्या ल।
त्यो गीत चाहिँ मलाई व्यावसायिक रूपमा
अब सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, म सुर्खेत फेरि अछामबाट यो सुन्दा त
अछामबाट म सुर्खेत आएको छु तिमीलाई भेट्न भनेर आएको छु भन्दाखेरि चाहिँ, अनि त्यो अलिकति यो बिहे चाहिँ पूजाहरूमा चाहिँ अलिकति राष्ट्रिय जस्तै भएको थियो, राष्ट्रिय गान जस्तै हो। यो गीत नबजेपछि ननाच्ने टाइपको।
एकदमै। त्यो मैले पनि एकदमै फेस गरेको त्यो गीत चाहिँ लाइक मेरै लागि हो जस्तो लाग्ने क्या।
टिकापुन्तीतिर मैले गाएको थिएँ। अब देवेन्द्रज्यूले शब्द लेख्नुभएको थियो, भद्रौली दाईको यसमा म्युजिक कम्पोज थियो कि लाग्थ्यो। अब त्यो जताततै सुन्दाखेरि ओहो भयङ्करै भएछु जस्तो लाग्थ्यो आफूलाई। बल्ल पो स्ट्रगल के हो भन्ने कुरा त्यसपछि थाहा भयो। जब गीत हिट भयो अनि त्यसको प्रेसर चाहिँ बहुत थेक्न गाह्रो भयो कि अब मैले कसरी ब्याक टु ब्याक यस्तै खालको गीत दिन सक्छु भन्ने कुरा, त्यसै प्रेसर भयो मलाई।
हो हो। त्यसपछि त मान्छेहरूले चिन्न थाल्यो, अनि तपाईँप्रति चासो पनि बढ्न थाल्यो मान्छेहरूको।
गीत सङ्गीतमा
अब कस्तो आउला भन्ने पनि भयो मान्छेहरूलाई।
अब कस्तो ल्याउने भन्ने त तपाईँलाई त प्रेसर।
बिना प्लानिङ हो नि त मेरो हरेक चिजहरू। मैले कहिले पनि आफ्नो लाइफको प्लानिङ नगरेर भएका चिजहरू छन् कि मेरो डिसिजन चाहिँ हो, म यो चाहिँ गरेरै छोड्छु भन्ने चाहिँ मेरो एक खालको दमदार चाहिँ मनोबल हो। म यो काममा लागेपछि लाग्छु लाग्छु, गर्छु गर्छु भन्ने हो। अनि त्यो तर त्यो सबै चिज मनले भने जस्तो सम्भव थिएन। एउटा फलामे चाहिँ ढोका फोडेर आउनुपर्ने थियो हामीले होइन। त्यो चिजहरू चिरफार गर्दै अब यहाँसम्म एज अ सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्दै होइन, किनभने सुदूरपश्चिमको कहीँ न कहीँ भाकाहरू शब्दहरू मेरो गीतमा समावेश छ।
ओहो, सुदूरपश्चिमको
100% देउडाहरू मैले गरेको छैन होइन, किनभने कहीँ न कहीँ व्यावसायिक रूपमा जानुपर्छ भन्ने लाएर अलिकति मोडर्नाइज भयो। अदरवाइज सुदूरपश्चिमेलीलाई एउटा प्राउड चाहिँ हुन्छ कि अहिलेको जेनेरेसनमा हाम्रो चाहिँ मेन स्ट्रिममा, अझै भन्छु म त मेन स्ट्रिममा हाम्रो भाकाहरू, मेलोडीहरू, शब्दहरू आइरहेको छ।
एकदमै। हो हो
त्यसमा कहीँ न कहीँ कन्ट्रिब्युसन मेरो पनि छ जस्तो लाग्छ।
हो। अहिले त सुदूरपश्चिमको गीत यता झापामा पनि बज्छ पूर्वको, होइन?
100 जताततै मैले भने नि देउडा चाहिँ मेन स्ट्रिममा छ अहिले।
यसमा तपाईँको एकदमै राम्रो योगदान छ। केही मान्छेहरू जसले अब आफूले गरिरहेको छैनन्, गरेको पनि सहन सकिरहेको छैनन्, होइन?
अब त्यही त, मान्छेलाई अलिकति जलन हुने कुरा त्यो स्वाभाविक हो। मान्छेको मनस्थिति नै त्यही अनुसारको हुन्छ होइन। अब कसैले केही गर्यो डाहा हुनु स्वाभाविक हो, रिस गर्नु पनि स्वाभाविक हो, तर त्यो मान्छे गलत हो भनेर त्यो भन्नु चाहिँ त्यो गलत भन्छु म चाहिँ होइन। किनभने कसैले के हामीले मलाई के लाग्छ भने मैले अहिलेसम्म गरेका कामहरूमा चाहिँ एक दुईवटा प्योर देउडा गीतहरू गाएको छु होला होइन, तर प्योर देउडा गीत नगाउँदैमा मैले देउडालाई चाहिँ त्यसको के भन्छ त्यो ध्वस्तै पार्ने तरिकाले चाहिँ काम गरेको छैन कि होला।
ओहो।
त्यो प्रयोग चाहिँ नयाँ भयो होइन। ती नयाँ प्रयोगले गर्दाखेरि अहिले हरेक ठाउँमा मलाई चाहिँ मैले कति चाहिँ ऱ्याप गीतहरू, पप गीतहरू, डिजे गीतहरू गाएको छु होइन। मलाई त गायकको रूपमा चिन्नुपर्ने हो नि त, मलाई देउडा गायक किन भन्छ त?
हो, तपाईँको योगदान छ नि देउडामा।
किनकि मैले कहीँ न कहीँ त्यो त्यहाँको भाका, त्यहाँ माटोसँग मिसिएका चाहिँ रङहरू होइन, शब्दहरू बुट्टा भर्ने काम पो गरे हो होइन। इभन अस्ति एउटा गीत मेरो 36 मिलियन कसो यसो समथिङ कति पुगेको छ, मेरी चम्पा भन्ने गीत होइन।
हो, नेपालको जनसङ्ख्याभन्दा धेरै हो।
त्यसलाई सोलोमा गाउने हो भने त प्योर देउडा पैतल हानेर खेल्न मिल्ने खालको गीत हो। तर इडिएममा हामीले काम गऱ्यौँ, मोडर्न भयो होइन, अझ त्यसको भ्यालु फेरि छुट्टै छ। मेरी चम्पा देउडा त मैले भनेको छैन नि होइन। अथवा बोलिने शब्द त सुदूरपश्चिममा चम्पा, सुवा यसो कमन वर्डहरू छन् नि त। ती चिजहरूलाई पनि त मेन स्ट्रिममा ल्याएर यो के हो भन्ने कुराहरू चाहिँ पब्लिकलाई कौतूहलता बनाउनु पनि त एउटा योगदान जस्तो लाग्छ।
ओहो, मलाई त्यो शब्द चाहिँ कसैले लेख्छ जस्तो लाग्दैन मलाई, किनभने शब्द त अलरेडी बनिसक्यो हो, त्यसलाई समायोजन गर्ने हो क्या हामीले, होइन?
शब्द त्यही हामीले सबै चिजहरू बोल्ने हाम्रै वरिपरिकै चिजहरू त लेख्ने हो नि, तर त्यसलाई चाहिँ कसरी चाहिँ बुन्यो भन्ने कुरा हो, समाजमा हो, त्यही हो।
त्यसलाई समायोजन कसरी गर्ने भन्ने कुरा, बनाउने कसरी भन्ने कुरा हो। केही व्यक्तिहरूले जुन आरोप लगाउँछन् नि, देउडालाई अलिकति बिगारिदियो टङ्कले भनिदिने मान्छेहरू पनि सुनेको छु मैले।
होइन, अब मैले भने नि मैले देउडा नै गाएको छैन त मैले कसरी बिगारेँ? मैले गाएको भए पो बिगारेँ भन्ने हुन्छ नि होइन र? म गीतै देउडा गीतै गाएको छैन कि मैले त गाउँठाउँमा बोलिने भाषाहरू, मेरो आमाले यसो घाँस काट्न जाँदाखेरि गाउने भाकाहरू, त्यसलाई चाहिँ अलिकति समायोजन मात्रै गरे हो नि। अनि बिगाऱ्यो भन्ने दोष लाउनु भनेको उनीहरूको जसले दोष लगाइरहेको छ नि उसकै मूर्खता हो कि भन्ने।
हो, के बुझ्यो उसले भन्ने कुरा हो, होइन?
अब मेरो माइन्डसेटको कुरा हुन्छ नि त। म भोलि आफ्नो चाहिँ करियरमा ठिक्क मलाई चाहिँ पुग्यो भने, मैले अलिकति सफलता हासिल गरेको फिल भयो भने मैले त काम त मेरै गाउँठाउँको लागि गर्ने हो नि त होइन।
ओके, ठिक छ, रमाइलो कुराकानी भयो। अब अन्तिम, गर्मी पनि भयो है।
अन्तिम गरौँ है, लास्टै गर्मी ठिक छ।
अन्तिममा
अब यहाँ चाहिँ बिस्टार पोडकास्ट अलिकति डेभलप भएपछि एसी हाल्नुपर्छ, फेरि आउनुपर्छ होइन।
के मनपर्छ या के रोज्नुहुन्छ भन्ने थोरै एउटा सेगमेन्ट छ मेरो, होइन?
के मनपर्छ?
या के रोज्नुहुन्छ? टिकटक र इन्स्टा,
इन्स्टाग्राम,
फेसबुक र युट्युब,
युट्युब,
ट्विटर कि टेलिग्राम?
दुइटै चलाउँदैन, तर ट्विटर।
राजेश हमाल कि दिपक राजगिरी?
अभियसली राजेश हमाल।
निखिल उप्रेती कि विराज भट्ट?
विराज भट्ट।
समीर भट्ट कि सुशील श्रेष्ठ?
समीर भट्ट।
धनगढीका मेयर गोपी हमाल कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह?
काठमाडौँ महानगरपालिकाका बालेन शाह।
रवि लामिछाने कि Harka Sampang?
Rabi Lamichhane obviously.
Okay, thank you so much, मजाले खेलिदिनु भयो ठिक छ, एकदमै निम्तालाई स्वीकारेर
हस्, thank you, खुसी लाग्यो। अब सुरेन्द्र भाइले पनि अब एउटा राम्रो आफूले चाहिँ यो पनि एउटा अपग्रेड भन्छु। पहिला चाहिँ म इन्टरभ्यू दिन्छु मेरो लिदेऊ न भन्दाखेरि पनि मान्छे अलिकति डोमिनेट गर्थे। अहिले चाहिँ आफ्नैतिरको चाहिँ यो जेनेरेसन आइरहेको छ होइन। भोलि यसले सफलता हासिल गरोस्, ठुलो चाहिँ एउटा यसको प्लेटफर्म बनोस्, भोलि ठुल्ठुला सेलिब्रेटीहरू आउन यहाँ मरिहत्ते गरून्। भाइको टिमलाई सबैलाई एकदम धेरै धेरै शुभकामना।
एकदमै दाइहरूको साथ, सपोर्ट, माया, आशीर्वाद।
अब सुरेन्द्रसँग चाहिँ अब कति ठाउँ महोत्सवमा पनि हामी सँगै भेटिरहेको हो होइन।
हो
अनि अब एकदम भाइसँग राम्रो चाहिँ एउटा घरकै भाइको बन्ड भएको कारणले भाइलाई कहीँ न कहीँ भाइ भाइ भनेर उ गरेँ होला। दर्शकलाई त्यो चाहिँ नझुक्किन आग्रह गर्छु होइन।
हो, एकदम हामी दाजु भाइ हो।
एकदम माया छ दाजुभाइसँग।
ठिक छ दाइ, अब सकाउँ त यसलाई, सकाउँ ल।
हुन्छ हुन्छ, खुसी लाग्यो यार, गर्मी धेरै भयो। हुन्छ ल, हस् ल।
आइदिनु भयो, धन्यवाद ल।